प्रभुमा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टीय अभिवादन, जयमसीह अनि नमस्कार। आशा छ तपाईहरू सबैजना परमेश्वरको प्रेम, आशिष र अनुग्रह पाएर आराम हुनुहुन्छ। सधैँ झैँ आज फेरि पनि म तपाईहरूको आफ्नै भाइ विनय घोरसाइने शर्मा तपाईहरूको अगाडि परमेश्वरको जीवित वचन बाँड्नको लागि युट्युबको माध्यमबाट जोडिन पाएकोमा सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र तपाईहरूको यो अमूल्य समयमा परमेश्वरको जीवित वचन सुन्नका लागि अन्तिम समयसम्म मलाई साथ दिनुहुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। आज म एउटा यस्तो विषयमा कुरा गर्दैछु जसले धेरैको मनमा प्रश्न र कतिपयको मनमा डर पैदा गरिरहेको छ। के तपाईलाई लाग्छ कि तपाईले धेरै भेटी दिएपछि मात्र परमेश्वरले तपाईको प्रार्थना सुन्नुहुन्छ? के कुनै पास्टरले तपाईलाई चंगाई भेटी वा क्षमा भेटीको नाममा पैसा मागिराखेका छन्? आज यो छोटो समयमा हामी त्यो सत्यलाई उदाङ्गो पार्नेछौँ। हामी मण्डलीलाई व्यापार बनाउनेहरूका विरुद्धमा र बाइबलको साँचो अनुग्रहको पक्षमा बोल्नेछौँ। मत्तीको पुस्तक 10 अध्यायको 8 पदले भन्छ, तिमीहरूले सित्तैमा पायौ र त्यो सित्तैमा देऊ। यदि चंगाई र क्षमा सित्तैमा हो भने किन आज मण्डलीमा यति धेरै पैसाको चर्चा भइराखेको छ? हामीले बुझ्नुपर्छ, भेटी आराधना हो, लेनदेन होइन। Offering is worship, not a transaction. के तपाईलाई लाग्छ कि परमेश्वरलाई तपाईको पैसा चाहिन्छ? हाम्रो परमेश्वर भिखारी हुनुहुन्न। भजन संग्रह 24 अध्यायको 1 पदले भन्छ, पृथ्वी र त्यसमा भएका सबै थोक परमप्रभुकै हुन्। उहाँले हामीसँग पैसा माग्नु भएको होइन, बरु हाम्रो भरोसा र प्रेम माग्नु भएको। यो सबै थोक परमेश्वरले हामीलाई दिनुभएको हो भने हामी किन भेटी चढाउने त? हामीले भेटी किन दिने त? यो प्रश्न हाम्रो मनमा उठिरहेको हुन्छ। भेटी हामी यस कारण दिन्छौँ किनकि मण्डली एउटा परिवार हो। परिवार चलाउन खर्च लाग्छ। सुसमाचार प्रचार गर्न, गरिब व्यक्तिहरूलाई सहायता गर्न र मण्डलीको व्यवस्थापन गर्नलाई भेटी चाहिन्छ। तर यो भित्र मनबाट स्वैच्छिक हुनुपर्दछ। एउटा उदाहरण म तपाईहरूलाई बाँड्न चाहन्छु। एउटा सानो बच्चाले आफ्नो बुबाकै पैसाबाट आफ्नो बुबालाई चक्लेट किनेर दिँदा बुवा जति खुसी हुनुहुन्छ नि, हामीले परमेश्वरबाट पाएको आशिषबाट केही अंश उहाँलाई चढाउँदा उहाँ त्यस्तै खुसी हुनुहुन्छ। र यो परमेश्वरसँगको सम्बन्ध हो, यो कुनै लेनदेन होइन। धेरै झुटा शिक्षकहरूले भन्दछन्, आफ्नो पाप क्षमा, आफ्नो आशिष पाउनको निम्ति भेटी चढाउनुहोस्, प्रशस्त भेटी चढाउनुहोस्। म आज तपाईलाई सोध्न चाहन्छु, ती व्यक्तिहरूलाई सोध्न चाहन्छु कि येशूको रगतले नपुगेर अब हाम्रो पैसा पाप क्षमाको निम्ति, चंगाईको निम्ति चाहिने भयो? येशूले क्रूसमा अन्तिम शब्द भन्नुभयो, सबै पूरा भयो। यसको अर्थ हो हाम्रो सबै ऋण चुक्ता भएको छ, हाम्रा सबै पापहरू क्षमा भएका छन्। पाप क्षमाको लागि अब कुनै भेटी चाहिँदैन। येशूले आफ्नो रगतले त्यसको मूल्य तिरिसक्नु भएको छ। यशैया 53 अध्यायको 5 पद अनुसार उहाँको कुर्राको चोटले हामी निको भएका छौँ। चंगाई येशूले दुःख सहेर कमाइदिनु भएको एउटा उपहार हो र त्यो उपहारको लागि पैसा तिर्नु पर्दैन। यदि कसैले उपहारको पैसा तपाईसँग माग्छ भने त्यो उपहार होइन, त्यो व्यापार हो। अनि फेरि पनि म यो भन्न चाहन्छु, चंगाई र पाप क्षमा परमेश्वरले दिनुभएको, सित्तैमा दिनुभएको उपहार हो। आज म ती व्यक्तिहरूसँग, ती झुटा शिक्षा फैलाउने ती अगुवाहरूसँग म यो कुरा गर्न चाहन्छु जसले स्टेजबाट उभिएर मानिसहरूको गरिबी र बिमारीको फाइदा उठाइराखेका छन्। तपाईहरूलाई चेतावनी छ, येशूले मन्दिरमा व्यापार गर्नेहरूको टेबल पल्टाइदिनु भएको थियो। उहाँले भन्नुभयो, मेरो पिताको घरलाई डाकुहरूको ओडार नबनाओ। म ती मण्डलीका झुटा शिक्षक तथा अगुवाहरूलाई चुनौती दिन्छु, के तपाईहरू पैसा बिना प्रार्थना गर्न सक्नुहुन्न?
के तपाईहरू सुसमाचारको निम्ति पैसाको नाम नलिकन परमेश्वरको सुसमाचार सुनाउन सक्नुहुन्न? यदि सक्नुहुन्न भने तपाईहरू परमेश्वरको सेवक, ख्रिस्टको सेवक होइन, तपाईहरू धनको दास हुनुहुन्छ। प्रेरितको पुस्तक 8 अध्यायमा सिमोनले पैसा दिएर वरदान किन्न खोज्दा प्रेरित पत्रुसले भनेका थिए, तेरो पैसा तसँगै सर्वनाश होस्। आज पनि जसले परमेश्वरको अनुग्रह बेच्छन् उनीहरूको अवस्था त्यस्तै हुनेछ। अब यति सुन्दाखेरि तपाईको मनमा लाग्न सक्छ, त्यसो भए के भेटी दिनु हुँदैन? अह, म त्यसो भन्दिनँ। दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 8 7ले भन्दछ, खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 7 पदले भन्छ, खुसीसित दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। कसैको डरले सराप लाग्छ भनेर, पाप क्षमा वा चंगाईको आशिष किन्छु भनेर कहिल्यै भेटी नदिनुहोस्। चंगाई र क्षमाको लागि मात्र येशूसँग विश्वास गर्नुहोस् र त्यो उहाँले तपाईलाई सित्तैमा दिनुहुनेछ। तर भेटी चाहिँ तपाईहरूले चढाउनु पर्छ। त्यो भेटी मण्डलीको सेवा र परमेश्वरको आदरको लागि धन्यवाद स्वरूप चढाउनु पर्दछ। यदि कुनै पास्टरले तपाईले चढाउनु भएको भेटीलाई आफ्नो व्यक्तिगत विलासिताको निम्ति प्रयोग गर्छ भने उसले परमेश्वरको भण्डारबाट चोरी गरिरहेको छ। तर यदि तपाईले भेटी दिनुहुन्न भने तपाईले परमेश्वरको राज्यको काममा बाधा पुर्याउनु भएको छ। दुवै पक्ष सचेत हुनुपर्छ। भेटी परमेश्वरको महिमाको लागि हो, मानिसको खल्ती भर्नको लागि होइन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, आज यो सन्देश सुनिरहनुभएका प्रत्येक व्यक्तिहरूलाई त्यो झुटा शिक्षाहरूबाट मुक्त गर्नुहोस्। उनीहरूले यो बुझुन् कि तपाईँका उपहारहरू अनमोल छन् र ती पैसाले किन्न सकिँदैन। बिरामीहरू जसले पाप क्षमाको निम्ति प्रार्थना गरिरहेका छन्, म यति बेलै येशूको नाममा सित्तैमा निको हौन् भनेर घोषणा गर्दछु र आफ्नो मनभित्रबाट आदर साथ तपाई परमेश्वरको राज्यको कामको निम्ति भेटी चढाउन म उनीहरूको हृदय खोलिदिनुहोस् भनेर तपाईसँग प्रार्थना गर्दछु येशू प्रभुको नाउँमा, आमेन। यदि यो भिडियोले तपाईको आँखा खोलेको छ भने र यसलाई अरू विश्वासीहरू समक्ष पुर्याउन चाहनुहुन्छ भने र कोही आत्मिक रूपमा ठगीमा नपरोस् भन्ने तपाई चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र सत्यको पक्षमा खडा हुनुहोस् र आफ्ना नजिकका ती आफन्त इष्ट मित्रहरूलाई यो वचन फरवर्ड सेयर गर्नुहोस्। हस्, धन्यवाद। जयमसीह अनि नमस्कार।